हजुर खुसी त यो समाज खुसी। हजुर खुसी हुनुहुन्छ भने आफ्नो वरिपरिका सबैलाई खुसी राख्ने प्रयास गर्नु। चार्वाकहरूको मेन उद्देश्य भनेकै यो सम्पूर्ण संसारलाई खुसी बनाउने हो। मेरो छिमेकी नै खुसी होस्, मेरो बाबाआमा खुसी होस्, मेरो समाज खुसी होस्, मेरो राजा खुसी होस्, मेरा मन्त्रीहरू खुसी हुन्, वरिपरि सबैजना खुसी हुन् र समृद्ध रहन्। नर्क स्वर्गको त कन्सेप्ट नै मान्नुहुन्न उहाँहरू। केही गलत काम गऱ्यो भने नर्क जानुपर्छ भन्छ शास्त्रहरूले। तर चार्वाक अनुसार चाहिँ नर्क स्वर्ग भन्ने केही पनि, स्वर्ग पनि यही पृथ्वीमै छ, नर्क पनि यही पृथ्वीमै। त्यो चार्वाकको साहित्य चाहिँ अलिकति विचित्र साहित्य लाग्न सक्छ। अब कतिसम्म भन्छन् भने चार्वाकले जिन्दगीभरि तैँले आफ्नो बालाई बेइज्जत गरिस्, भोकै राखिस्, होइन, केही स्याहार सुसार गरिनस्। अब उहाँ बितिसके पछाडि उहाँको मृत्यु भोजमा उहाँको क्रियापूर्तिका लागि 2000 जनालाई बोलाएर भात खुवाउने नाटक गर्छस्। बाउ जिउँदै हुँदाखेरि चाहिँ उहाँको इज्जत गाउँ गाउँमा टोल टोलमा उडाई तडपी तडपी मर्यो तेरो बाउ भोकका कारण, मायाको अभावका कारण। र अब बा बितिसके पछाडि चाहिँ 2000 जनालाई बोलाएर भात खुलाएर उहाँहरूलाई इज्जत दिएर के चाहिँ गर्न खोजेको? बरु बाबा जिउँदै हुँदाखेरि उहाँको दुईपटक खुट्टा मिचिदिएको भए, दुई गाँस आफ्नै हातले मायाले खुलाइदिएको भए त्यसले गुण राख्थ्यो होला नि, त्यो बेसी श्रेष्ठ थियो होला नि। त्यही कारणले यस लोकलाई समृद्ध बनाऊ। यो लोकभन्दा पर केही पनि छैन, यो लोक नै हो सबै चिज, यो जगत मात्रै सत्य हो। अर्थ धर्मात् फलत राज्याय नमः। उहाँहरूको सम्पूर्ण दर्शन नै यसमाथि नै अडिएको छ। अर्थात् यदि हजुरलाई धर्म र अर्थको फल लिनु छ भने भगवानका अलावा भगवानको पूजा नगरिकन धर्मको पूजा चाहिँ गर्नु पर्यो, होइन कि राज्यको चाहिँ पूजा गर्नु पर्यो।